राजा ज्ञानेन्द्र इन्डियाको भ्रमण गरेर स्वदेश फर्कनु भएको छ। उहाँको यसपटकको इन्डियाको भ्रमण निकै चर्चामा रह्यो र इन्डिया भ्रमणको क्रममा चाहिँ इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा गरेको कुरो पनि सञ्चार माध्यममा आएको छ। यसपटकको उहाँको इन्डिया भ्रमणलाई कसरी हेर्न सकिन्छ र खास गरी अलि सकारात्मक नै रह्यो भन्ने कोणबाट पनि हेरेको छ, कसरी यहाँले राजा ज्ञानेन्द्रको इन्डिया भ्रमणलाई हेर्नु भएको छ?
हेर्नुहोस्, हाम्रो वरिपरि भू राजनीतिमा पनि उथलपुथल छ। खास गरी हिन्दू र मुस्लिमको बिचमा एउटा टकराव छ। अहिले बङ्गलादेशमा पनि त्यहाँको हिंसाले उनीहरूले टार्गेट गर्ने भनेको त्यहाँका हिन्दूहरूलाई हो। अस्ति मात्रै त्यहाँ एउटा हिन्दूलाई मार्यो होइन, र 8वटा घर जलाइदिएको छ। त्यहाँ करिब करिब 1.5 करोड 1.75 करोड हिन्दूहरू छन्। तिनीहरूमाथि अन्याय भएकोमा अहिले भारतभरि मात्रै होइन, नेपालमा पनि विरोध प्रदर्शनहरू सुरु भएको छ होइन। अब अहिलेको यो युगमा शान्ति र स्थिरता भएन भनेदेखि कुनै पनि देशको प्रगति हुँदैन, त्यो सबैले बुझिसकेका छ। अब भारतको पनि प्रगतिमा अगाडि बढेको देश हो, चाइना त त्यसै पनि अगाडि छँदैछ। दुईटै देशलाई आफ्नो पडोसमा शान्ति र स्थिरता चाहिएको छ। त्यसकारण पनि नेपालमा शान्ति र स्थिरता अति आवश्यक छ दुईटै देशलाई, हामीलाई भन्दा पनि उनीहरूलाई आवश्यक छ। हामी त बानी परिसक्यौँ क्या, यो अत्याचार, भ्रष्टाचार, लुटमा बाँच्ने बानी परिसक्यो हामीलाई। नभएदेखि 35 वर्ष 36 वर्षसम्म अन्याय अत्याचार सहेर बस्नु भनेको सानो कुरा होइन नि त प्रदीप भाइ त है। तर अब उनीहरूलाई आवश्यक परिसक्यो। अहिले भारतलाई पाकिस्तान र पूर्वपट्टि पश्चिमपट्टि पाकिस्तान, पूर्वपट्टि बङ्गलादेशले उनीहरूलाई अस्थिरता गराउनलाई पुरा जोड लागेको छ है। त्यस्तो अवस्थामा नेपालमा अर्को पनि थर्ड फोर्थ फ्रन्ट पनि खुल्यो, उसलाई तेस्रो ठाउँबाट पनि अप्ठ्यारो पर्न थाल्यो भने त उसले तिनतिर लड्नु पर्यो नि त। आफ्ना रिसोर्सेसहरू, आफ्ना सेनाहरू, आफ्नो खर्चहरू सबै तिनतिर लाग्नु पर्यो। त्यसकारण पनि नेपालमा उसले शान्ति र स्थिरता खोजेको छ। अब यी नेताहरूबाट भएन, यो चाहिँ ध्रुव सत्य हो। किनभने यिनीहरूलाई आफ्नो यो व्यवस्था हुन्जेलसम्म, यो 12 बुँदे व्यवस्था हुन्जेलसम्म कसैले पनि आफ्नो 5 वर्षको टर्म पुरा गर्न सक्दैन। र कुनै नेताले त्यो पहिलेको 47 सालको संविधानमा पनि सकेन। त्यो हाम्रो नेताहरूको कमजोरी हो। त्यस कारणले यहाँ शान्ति र स्थिरता गर्नको लागि राज संस्थाको चाहिँ जरुरी देखिएको छ जस्तो लाग्छ मलाई भारत र चाइनालाई।
भारत र चाइनालाई राजा ज्ञानेन्द्रको यो इन्डिया भ्रमण अथवा जो राज संस्थाको कुरा छ नि, यो हामीलाई भन्दा पनि अहिले इन्डियालाई
अघि राष्ट्र भारत र चाइना दुइटैलाई किन भन्नुहुन्छ भने 1100 किलोमिटर त बोर्डर त हामी हो नि त चाइनासँग टाँसिएको हो कि होइन?
दुइटैलाई
त त्यहाँ अशान्ति भइदियो, त्यो बोर्डरमा अशान्ति भइदियो, नेपालको कारणले अशान्ति भइदियो भनेदेखि त भारत र चाइना जहिले पनि उनीहरू त झगडा गरिराख्ने भयो नि त। अहिलेसम्म त त्यही गरेको थियो। यो 3 वर्षदेखि चाहिँ भारत र चाइनाको रिलेसन सप्रेको छ, त्यो उनीहरू बिगार्न चाहँदैनन्। त्यो बिगार्ने पक्षमा को छ? अहिले पाकिस्तानलाई अमेरिकाले समर्थन गरेको छ, बङ्गलादेशमा अमेरिकनहरूले समर्थन गरिराखेको छ, यहाँको अहिलेको 12 बुँदेलाई पनि अमेरिकनहरूले नै समर्थन गरिराखेको छ। त यो हटाउनको लागि यो टुक्रा टुक्रा भएको देश, जातिमा टुक्रा, आस्थामा टुक्रा, भूगोलमा टुक्रा, भाषामा यहाँ झगडा छ, यो सबै मिलाउन सक्ने 250 वर्षको इतिहास भएको शाह वंश नै हो नि त, त्यो राज संस्था नै हो नि त।
यो राजाको जे अहिले कुराकानी आइरहेको छ, विश्वस्त स्रोत अनुसार पनि तपाईँले नै भन्नुभयो जस्तो अहिले खास गरी इन्डिया र चाइनालाई यो दक्षिण एसियामा नेपाल अस्थिर हुँदाखेरि जुन खालको इन्डिया र चाइनाले असर गरेको छ, त्यस कारणले नेपाल राजनीति स्थिरता होस् भनेर दलहरूले त्यो कायम गर्न सकेनन्। त्यसकारणले बढी चासो चाहिँ उनीहरूकै हो भन्ने विश्वस्त स्रोतबाट त्यो कुरा प्राप्त भएको छ। अब हामीले राजाको सन्दर्भमा अलिकति टु the पोइन्टमा कुराकानी गरौँ। नेपालमा राज संस्था हटाउनको निमित्त इन्डिया र पश्चिमा अमेरिकाले जुन प्रकारको यहाँ भूमिका खेल्यो र सुन्नमा आएको अनुसार चाहिँ आजसम्म नेपालमा राज संस्था पुनर्स्थापना हुन नसक्नुको कारण त्यो इन्डियाले चाहेको थिएन। इन्डियाले चाहे पनि भुटानी मोडलमा परराष्ट्र र सुरक्षा चाहिँ इन्डियाले नै हेर्ने गरी उनको कन्ट्रोलमा हुने गरी यदि राजा ज्ञानेन्द्र फर्किन चाहन्छन् भने त्यसको निमित्त इन्डिया तयार, तर त्यो होइन भने इन्डिया चाहँदैन भन्ने कुरा थियो नि। यो जो परराष्ट्र र सुरक्षाको नीति भुटानी मोडलको कुरा छ, यसपटक त्यो अडानबाट इन्डिया पछि हटेको हो। अब
हेर्नुहोस्, त्यो हुँदाखेरि आजभन्दा 15 वर्ष पहिलेको कुरा हो यो, जुन बेलामा त्यहाँ कङ्ग्रेस आईको सरकार थियो, सोनिया गान्धीको सरकार थियो। सोनिया गान्धीको सरकार नभएको भए, अटल बिहारीको सरकार भएको भए 2004मा अटल बिहारी बिचमै बीएसपी नहारेको त अटल बिहारी नै प्राइम मिनिस्टर हुन्थ्यो नि, मनमोहन सिंह त हुने थिएन। त्यो भएको भए यहाँबाट सनातनी धर्म भनौँ या धर्मनिरपेक्ष आउने थिएन। त्यो त मान्नुहुन्छ तपाईँ, बीजेपीको सरकार भएको भए। अहिले बीजेपीको सरकार छ, पहिले इन्डियाको सरकार थियो, अहिले भारतको सरकार छ। भनेको मतलब हामी हाम्रो आस्था, सभ्यता र संस्कृतिको बलले अहिले मोदीले शासन गरेको छ भारतमा, त्यसैको बलले त्यहाँ एक सूत्रमा बाँधिएको छ। त्यो चिज अहिले फरेन रिलेसन भन्दा पनि यहाँ शान्ति र स्थिरता खोजेको छ। फरेन रिलेसन उसले राखेर चाइनासँग झगडा गरेर नेपाल त बाँच्दैन नि त, हो कि होइन? अहिलेको 15 वर्ष पहिलेको स्थिति र आजको स्थिति फरक छ। अझ 5 वर्षदेखिको जुन फरक आएको छ, भारतको प्रगति र आर्थिक उन्नतिले गरिदिँदाखेरि भारत अर्को स्टेजमा पुगेको छ। योभन्दा पहिले के थियो भनेदेखि भारतले नेपाललाई युज गरेर अमेरिकासँग, पश्चिमासँग पैसा लिन्थ्यो, एड लिन्थ्यो। अहिले भारत त्यो स्टेजबाट बाहिर निक्लिसक्यो। अहिले भारत चाइनासँग पछाडि पछाडि हिँड्दैछ या सँगसँगै हिँड्दैछ भने पनि हुन्छ, हो कि? त्यस्तो अवस्थामा तपाईँ के खोज्नुहुन्छ? तपाईँ आफ्नो छिमेकमा शान्ति खोज्नुहुन्छ। तपाईँकै परिवारमा हेर्नुहोस् न प्रदीप भाइ, तपाईँहरू 4जना दाजुभाइ हुनुहुन्छ भनेदेखि तपाईँहरू मिलेर बस्नुभयो भने बाबुआमाले तपाईँहरूलाई मिल्नुहोस् भन्छ नि त, नछुट्यौ मिल, यही सम्पत्तिले तिमीहरूले काम गर्छौ। 4जना दाजुभाइ छ भने 4 करोडको सम्पत्ति छ भने 1-1 करोड त बाँड्नु पऱ्यो कि परेन तपाईँले? अझ 5 भाग लगाउने हो भनेदेखि त 80 लाख 80 लाख मात्रै पाए, बाबुआमाको पनि भाग लगाउने हो भनेदेखि त तपाईँलाई 80 लाख लिएर सम्पत्ति लिएर तपाईँ जति प्रगति गर्नुहुन्छ, त्यो 5 करोडको सम्पत्तिले त त्यसको त 5 गुणा बेसी गर्नुहुन्छ नि त, हो कि होइन? 5 गुणा बेसी गर्नुहुन्छ अनि 5 गुणा कम लागत हुन्छ तपाईँको, सबै मिलेर गर्नुहुन्छ नि त। आजको जमाना यो आएको हुनाले राजासँग त्यहाँ कुरा भएको छ, त्यो म पनि मान्छु, तर भेट चाहिँ भएको छैन, त्यो पनि तपाईँ पक्का मान्नुहोस्, भेट चाहिँ भएको छैन।
हजुर हजुर, मोदीसँग भेट भएको छैन।
हेर्नुहोस्, मलाई के लाग्छ भने अहिलेको जमाना बेग्लै छ प्रदीप भाइ। तपाईँसँग म फेस टु फेस कुरा गर्न सक्छु, तपाईँलाई नभेटिकन। अहिले त भिडियो कल हुन्छ नि त, हुन्छ कि हुँदैन? मलाई के लाग्छ भनेदेखि त्यहाँ बस्दाखेरि मोहन भागवतजीसँग अरू अरू जो जो छन् बीजेपीका नेताहरूसँग कुरा भइसकेपछि अनि त्यसको अनुमोदनको लागि एउटा संयुक्त मोहन भागवतजी, राजा अनि उहाँ मोदी तिनजनाले भिडियो कल गरिहाल्छ नि। अनि ओके भनेर चाहिँ राजालाई अगर उसको मुखबाट, मोदीको मुखबाट सुन्नु छ भने त्यो भिडियो कललाई त पत्याउँछन् होला नि राजा ज्ञानेन्द्रले। मोदीलाई पनि राजा ज्ञानेन्द्रको मुखबाट सुन्नु छ भने त्यो भिडियो कल त पत्याउँछन् होला नि त। तपाईँ हामीले हेर्नुपर्ने दुईवटा कुरा छ, हेर्नुहोस् अघि।
एउटा कुरा के छ भने मोहन भागवतजीसँगको मिटिङको टाइम हेर्नुहोस् तपाईँ। अगर त्यो टाइम चाहिँ मोदीजीको अफ टाइम पर्यो, भनौँ न कुनै मिटिङ कार्यक्रम भाषण नभएको बेला पर्यो भनेदेखि त बन्द कोठामा त कुरा त भयो नि त। तर त्यो टाइम चाहिँ मोदीले भाषण गर्दा गर्दै कुनै कार्यक्रममा हुँदाखेरि बाहिर आउटडोर हुँदाखेरि त कुरा त हुँदैन, त्यो चाहिँ बुझिन्छ क्या। एउटा त्यसरी तपाईँहरूको त अब पेसा नै यो मिडिया भएको हुनाले पत्ता लगाउने काम त तपाईँहरूको एउटा कुरा थियो है। तर जे भएको छ यहाँ शान्ति र स्थिरताको लागि भएको छ नेपालमा है। त्यसमा अब राजाले होइन मैले यति गरिदिए बापत चाहिँ मलाई चाहिँ यति पावर चाहिन्छ भने कि ज्ञानेन्द्रले, हो कि होइन? त उनको लागि भनेको होइन नि, शान्ति र स्थिरता त नेपाललाई चाहिएको, राजा ज्ञानेन्द्रलाई को चाहिँदैन भने या उनले कुनै बार्गेनिङ गर्यो भने भारत पर्खिँदैन, त्यो पनि तपाईँ क्लियर हुनुहोस्। तर अहिलेको परिस्थितिमा एउटा तपाईँलाई हिलिङ फ्याक्टर चाहिएको छ क्या, मलम लगाइदिने मान्छे चाहिएको छ। हाम्रो देश घाइते छ।
होइन, इन्डिया त नेपाल स्थिरता होस् भन्ने त उसले चाहँदैन थियो। यो पछिल्लो समय इन्डियाको धारणा चाहिँ के छ? यो नेपालमा राज संस्थाको सवालमा राज संस्था हुँदाखेरि इन्डियाले जे गर्न चाहेको थियो त्यो सोझै रूपमा गर्न सकेका थिएन। अमेरिकासँग पश्चिमासँग मिलेर नेपालबाट उसले राजा हटायो।
सुन्नुहोस् न, अहिले
अब राज संस्था यदि पुनर्बहाली हुन्छ भने त्यसको निमित्त ऊ सहयोग गर्न तयार रह्यो कि रहेन?
होइन, सुन्नुहोस् न, यो भ्रममा नपर्नुहोस् कि भारतलाई नेपाल नभइकन उसको परराष्ट्र नीति चल्दैन भनेर त त्यो नसम्झिनुहोस्। उसलाई नेपाल नभइकन के अरे चाइनासँग चाहिँ म के अरे मलाई चाहिँ लडाइँ गर्नु पर्यो भनेदेखि मलाई नेपाल चाहिन्छ भने त्यो कुरा छोड्नुहोस् न। अब आकाश आकाश भइसक्यो, ड्रोनमा भइसक्यो, मिसाइलले लडाइँ भइसक्यो। पहिले पो हिमालय थियो र पैदल हिँड्नु पर्थ्यो र तपाईँलाई हिमाल चाहिँ तपाईँको एउटा पर्खाल जस्तो भएर बसेको थियो। अहिले त्यो जमाना छैन।
भनेपछि इन्डियाले नेपाललाई महत्त्व दिँदैन।
त्यो बोर्डर भएको हुनाले मोर्डर थियो छ क्या। हामी 1100 किलोमिटर अहिले चाइनासँग भिड्नु पर्यो भनेदेखि त नेपाल नकुल्चिकन त चाइना भिड्न त सक्दैन नि। 1100 किलोमिटर त हामीले बारिदिएको छ नि, बेरेर राखिदिएको छ नि त। चाइनालाई पनि भारतमा चाहिँ नेपालबाट एट्याक गर्नु पर्यो भने हाम्रै धरती नटेकिकन त जान सक्दैन। त्यो जमाना गयो भने अब त आकाशबाट उडेर आउँछ। अहिले फाइटर प्लेनमा बिना चाहिँ पाइलट ड्रोनबाट लडाइँ गरिराखेको छ। अहिले युक्रेन र उसको लडाइँ, रसियाको लडाइँ फाइटर प्लेनले लडेको छ, ड्रोनले त लडेको छ त। अहिलेको टेक्नोलोजी बेग्लै भइसक्यो। अहिले ट्रम्पसँग डाइरेक्ट कुरा गर्छ के अरे मोदी डाइरेक्ट, अहिले मोदी र ट्रम्पको कुरा हुन्छ, डाइरेक्ट सी र मोदीको कुरा हुन्छ, डाइरेक्ट पुटिनको कुरा हुन्छ। उनीहरू त एक एक छिनमा चाह्यो भने कुरा हुन्छ। अहिले नेपाल किन चाहियो, नेपाल किन चाहियो भन्नुहुन्छ भने तपाईँको जग्गा पार नगरिकन बाटो पाएन, अनि तपाईँको जग्गा टेक्न तपाईँ दिनु न, जग्गा चाहिँ बाटो त नभइकन भएको छैन। तर के हो भन्नुहुन्छ भनेदेखि त्यो बोर्डर नभइदिएको भए यहाँ नेपाललाई पुस्दै पुस्दैन थियो। उसलाई पुस्छ त के अरे मालदिप्समा गो ब्याक इन्डिया भनेर सबै इन्डियन पठाउँदाखेरि अहिले फेरि वापस आउनु पर्यो। टेरिफ त भारतले, ट्रम्पले त्यत्रो टेरिफ लगाउँदाखेरि भारतको जिडिपी बढेको बढैछ, के अरे प्रोडक्सन बढेको बढैछ, एक्सपोर्ट बढेको बढैछ, उसको फरेन रिजर्भ बढेको बढैछ। उसलाई त झन् फाइदा छ, सस्तोमा रसियाबाट तेल पाएको छ। हेर्नुहोस्, वर्षको 3 लाख करोडको रसियन तेलबाट उसलाई फाइदा छ। अनि ट्रम्पले त्यो ट्याक्स लगाएर के बिग्रेको छ? त्यो ट्याक्स तिर्ने अमेरिकन सरकारले हो, भारत सरकारले तिर्ने होइन। उसको सामान 75% आफै खपत गर्छ आफ्नो देशमा, 25% उसले उसको सामान को ग्राहक यति छ कि उसले सामान दिन सकेका छैन। अनि किन चाहियो अमेरिका तपाईँलाई? त्यस्तै अहिले नेपाल चाहिएको होइन। नेपाल किन चाहिएको हो भन्नुहुन्छ भने दुईटा चिज छ। एउटा, हामी एउटै सभ्यताको हो, एउटै आस्थाको हो।
करिब करिब एउटै संस्कृतिको पनि हो अघि एउटा त्यो। अर्को कुरा 1100 किलोमिटरको बोर्डर हो हामी, त्यो 1100 किलोमिटरको बोर्डरमा शान्ति होस् कहिले हुने भयो भन्नुहुन्छ भने यहाँ स्थिर सरकार हुनु पर्यो, स्थिर राजनीति हुनु पर्यो।
तर तपाईँले यो भन्दै गर्दाखेरि एउटा त तथ्य हो नि त, इन्डियाले नेपाल अस्थिरता बनाउन जुन प्रकारको भूमिका खेलेको छ त्यो त तथ्य हो नि त। फेरि
हेर्नुहोस्, इन्डियाले गरेको त भारतले गरेको छैन। तपाईँ एउटा कुरा भन्नुहोस्, अहिले भारतलाई नेपालबाट खतरा छ,
त्यो उसैले गर्दाखेरि
उसैले होइन। यो हामी पहिले चाइनासँग भारत र रसिया के अरे भारत र चाइनाको राम्रो थिएन अघि, त्यस कारणले हामी खेल्न पाएका थियौँ। हाम्रो त यी बिचौलिया हुन् नि त, नेता हुन् त,
त्यो बिचौलियालाई पाल्ने त इन्डिया हो नि त।
पाल्ने चाइनाले पनि पालेको हो नि।
इन्डियाले गर्दा नेपाल अस्थिर भयो होइन,
हेत्तेरिका तपाईँको नेता, तपाईँ एकछिनलाई भन्नुहोस्, तपाईँलाई म रक्सी ल हामी चारजना रक्सी खानु बस्यौँ अरे, तपाईँ नखाने हुनुभयो अरे, तपाईँलाई कोचेर मुखमा हालेर पनि तपाईँले ननिलुन्जेलसम्म ल मुख चाहिँ कोचेर मैले हालिदिएँ, तपाईँले ननिलुन्जेलसम्म त तपाईँको भुँडीमा जाँदैन होला नि। तपाईँ त निल्नु त कुरै छोड्नुहोस्, मुख बन्द गर्न त कुरै छोड्नुहोस्, बोतलै समातेर घट घट निल्न थाल्नुहुन्छ।
तर असल छिमेकीले त त्यस्तो काम गर्दैन नि।
सुन्नुहोस् न, म तपाईँलाई एउटा भएको किस्सा सुनाउँछु। मैले रौतहटमा जग्गा किनेँ, 200 बिघा जग्गा, त्यहाँ डाका लाग्ने। अनि एकपल्ट म पनि गएर सुतेँ त्यहाँ, हो कि। त्यहाँ के हुँदो रहेछ भने ती मालिक, ती जग्गा धनीहरू चाहिँ नोकरको घरमा सुत्दो रहेछ, नोकरहरू मालिकको घरमा सुत्दो रहेछ। राति डाका लाग्ने होइन, अनि गरिबको घरमा त डाका आउँदैन नि, धनीकै घरमा जान्छ नि। अनि डाकाले पिट्छ, पैसा निकाल, सम्पत्ति निकाल, कहाँ गाडेको छ भनेर। अनि त्यो नोकरले पिटाइ खान्थ्यो। हुँदा हुँदा के भयो भने मालकिनको बच्चा नोकरबाट जन्मिन थाल्यो, नोकर्नीको बच्चा चाहिँ मालिकबाट जन्मिन थाल्यो। त्यसको दोष कसलाई दिने? त्यो डर नभएको भएदेखि त्यो आफ्नै स्वास्नीसँग सुत्थ्यो होला नि मालिक त। हामी त्यो चिज गरेको, हाम्रो लोभले हामी अमेरिकाको त तपाईँ के चाहिन्छ, हाम्रो नदी नाला दिनुहोस्, मेरो उसमा चाहिँ मलाई प्राइम मिनिस्टरको कुर्सी दिनुहोस्, मेरो स्विस ब्याङ्कमा चाहिँ यति अरब डलर चाहिँ हालिदिनुहोस् भनेर त्यसरी बेचेको छ नि त। अनि तपाईँ गएर गर्ने एकछिनलाई भन्नुहोस् ल, राजा वीरेन्द्र, राजा महेन्द्रकै कुरा लिनुहोस्, अब राज संस्थाकै कुरामा आउन। राजा महेन्द्रले दुईटैलाई ब्यालेन्समा राखेको हो नि, चाइना र भारत दुईटैलाई। उहाँले पनि खेलाएकै हो, तपाईँ त जन्मिनु भएकै थिएन।
कसलाई खेलाएको?
दुईटैलाई खेलाएर ब्यालेन्समा राखेको, आफू नबिकेको, आफूलाई बचाएको। हेर्नुहोस् अघि वीरेन्द्रको पालामा पछि आएर के भयो भन्नुहुन्छ भने लुट्नमा त ऐश्वर्या कोहीभन्दा कोही कम थिएन। ऐश्वर्याको जतिको भ्रष्टाचार त राज परिवारमा कसैले गरेकै छैन नि, तपाईँले देख्नु भएकै छैन, बुझ्नु भएकै छैन। दीपक गेवालीजीसँग तपाईँ लिनुहुन्छ कि लिनुहुन्न कहिलेकाहीँ इन्टरभ्यू? दीपक गेवालीजी आफै भन्नुहुन्छ 30 वर्षको पञ्चायती शासन, उहाँ 10 वर्ष महेन्द्रको काल भन्नुहुन्छ, 10 वर्ष वीरेन्द्रको काल भन्नुहुन्छ, 10 वर्ष ऐश्वर्य काल भन्नुहुन्छ। ऐश्वर्यको कालमा चाहिँ भ्रष्टाचार भएर नभएको भएदेखि के अरे सुधारिएको पञ्चायती व्यवस्था अगाडि बढ्थ्यो भनेर त दीपक गेवाली नै भन्नुहुन्छ होइन। उहाँको बुवा त पञ्चायतको के अरे संविधान लेख्ने उहाँको बुवा हो, म त चिन्थेँ पनि उहाँको बुवालाई, हेर्नुहोस् अघि म त त्यो युगको मान्छे हो नि त। त्यो सबै ठाउँमा हुन्छ, तर के हुन्छ भन्नुहुन्छ भने तपाईँले रक्सी खानुहुन्छ भने अर्कालाई असर नपर्ने गरिकन पनि खान सकिन्छ नि त, हो कि होइन?
अब होइन, विगतका कुराहरू कमी कमजोरी हुन्छन्, राज संस्थामा पनि कमी कमजोरी थियो। मैले भन्न खोजेको नेपालमा जसरी राज संस्था हट्यो, माओवादीलाई 10 वर्ष चाहिने इन्डियाले आश्रय दिएर सम्पूर्ण कुरा चाहिने घाँसपास सबै कुरा व्यवस्था गरेर त्यसमा पश्चिमा अमेरिकनले पनि लगानी गरेका थियो र त्यसको कारण चाहिँ के थियो भन्दाखेरि राज संस्थाले कमजोर पार्न, राज संस्थालाई 62 सम्म पनि उनीहरूले 62 सालमा त राजा ज्ञानेन्द्रलाई चाहिँ ढाका सम्मेलनका बेलामा भुटानको मोडलमा प्रस्ताव राखेको कुरा त त्यससँग सम्बन्धित व्यक्तिले भनिसकेका छन्। अहिलेको परिप्रेक्ष्यमा चाहिँ इन्डियाको त्यो नेपालप्रतिको धारणा, नेपाल सानो राष्ट्र हो, इन्डियाले त भनिराखेका छ नि हामी दाजु हौ, नेपाल चाहिँ भाइ हो, तर यथार्थमा भन्ने हो भने इन्डियाको दाइ हो नेपाल।
होइन, सुन्नु, दाइ भाइको कुरा छोडौँ, उमेरले पनि कोही तपाईँको उमेरको मेरा काका छन्, नाताले जोड्ने हो भने, हो कि होइन? त्यस्ता पनि नाता हुन्छन् नि, तपाईँका पनि नाता हुन्छन्, हो कि? बुढो हुन्छ, तपाईँभन्दा बुढो हुन्छ, नाताले तपाईँको भतिजो हुन्छ,
मैले ठ्याक्कै तपाईँलाई भन्न खोजेको यो नाताको कुरा, उमेरको कुरा त अर्कै कुरा भयो।
होइन? तपाईँले भनेकै जब
इन्डियाले जुन नेपाललाई कन्ट्रोल गरेर माइक्रो म्यानेजमेन्ट गरेर नेपाल चाहिँ मेरो हितमा, सिक्किमले खायो अब नेपाल नै खान्छु, यदि नेपाल खान सकिएन भने नेपालका तराई भूभाग खान्छु भनेर जुन कुदृष्टि लाएको थियो नि, त्यो कुदृष्टिबाट इन्डियाको दृष्टि हट्या छ कि छैन भन्न खोजेँ मैले।
त्यो सुन्नुहोस् न, अहिले हटेको छ ल।
हट्यो
अहिले त्यस बेलाको इन्डिया थियो, अहिलेको भारत छ, कुरा चाहिँ अब हटेको छ। अहिले उसलाई त्यो चाहिएकै छैन भने यहाँको फरेन पोलिसी, यहाँको डिफेन्समा किन खर्च गर्नु परेको छ? यहाँ समृद्ध पारिदिए, यहाँ शान्ति भइदिए, यहाँ स्थिरता भइदिए, यहाँ झमेला नभइदिए त उसको सिक्युरिटीको अहिले तपाईँको 40 लाख यहाँ मुसलमान छन्,
होइन? नेपालमा समृद्धिको लागि त इन्डियाले एक रुपियाँ पनि खर्च गरेकै छैन नि वास्तवमा।
तपाईँले गर्नै पर्दैन। हामीसँग जुन देशसँग अहिले 30 खरब हामीसँग सञ्चित छ, 30 खरब छ हाम्रो जुन इयरली बजेट छ, त्यो बजेटको 60% हामीसँग सञ्चित छ जिडिपीको, हेर्नुहोस् अघि। र हरेक महिना 2 खरब रुपियाँ हामीलाई रेमिटेन्समा आउँछ विदेशी मुद्रा। त्यो देशलाई के चाहिएको छ? त्यस बेलामा थियो, त्यस बेलामा भारत पनि कङ्गाल थियो नि त, PL 480 को अमेरिकन गहुँ नभइकन हुँदैन थियो। PV Narasimha Rao prime minister हुँदाखेरि यो हाम्रो मनमोहन सिंह चाहिँ अर्थमन्त्री थिए, हो कि होइन? त्यस बेलामा भारतको हालत कस्तो थियो भने उसँग 6 महिनाको त कुरै छोड्नुहोस्, 2 महिनाको तलब दिने पैसा नभएपछि उनीहरूले आफ्नो रिजर्भ ब्याङ्कको सुन ब्याङ्क अफ इङ्ल्यान्डमा लगेर पैसा धरौटी राखेर पैसा ल्याएर चलाएको हो। त्यहाँदेखि अनि मनमोहन सिंहले त्यहाँ इकोनोमीमा चेन्ज ल्याएर भारतले खुट्टा टेक्न थालेको। त्यस्तै अहिलेको जुन सरकार आएको छ, अहिलेको जुन भू राजनीति छ, त्यसमा फरक भयो भने अहिले अमेरिकन डलरको जुन हामी उपनिवेशवादमा थियौँ र उसको हात हतियारको उपनिवेशवाद, खालि के अरे जमिन मात्रै कब्जा गरेर उपनिवेशवाद हुँदैन नि। तपाईँले आर्थिक उपनिवेशवादमा जुन अमेरिकाको कन्ट्रोलमा थियो दुनियाँ, त्यो चाइनाको आर्थिक स्थिति र भारतको आर्थिक स्थितिले त उसलाई त्यस एकलौटीबाट त बाहिर निकालिदिइसकेको छ। आज कोसँग टक्कर लिनु परेको छ भारत र चाइनालाई? केबाट छ भने उसलाई आफ्नो आर्थिक स्वायत्तता चाहिएको छ, आफ्नो आर्थिक उन्नति चाहिएको छ। तपाईँ उन्नति गर्ने बेलामा तपाईँ झगडा गर्न त चाहनुहुन्न। अनि हाम्रा यी ओली भए, शेरबहादुर भए, प्रचण्ड भए, यिनीहरू केमा चाहिँ बानी पर्यो भन्नुहुन्छ भनेदेखि भारतको कहिले चाकडी गर्यो, कहिले उसलाई चिनलाई नराम्रो पारिदियो, कहिले भारतलाई नराम्रो पारेर चाहिँ अनि आफ्नो कमिसन लिने, त्योभन्दा अर्को चिज केही नगरेको हुनाले आज हामीलाई 30 खरब ऋण लाग्यो। 30 खरब नागिसक्यो ऋण त, 31 खरब पुगिसक्यो।
अब मैले सुनेको अनुसार त इन्डिया त अहिले इन्डियाले नेपालको अस्थिरता मचाउन यहाँका दलहरूलाई, विभिन्न सङ्घ संस्थालाई जति चाहिने लगानी गर्यो, अहिले दलहरूबाट चाहिँ वाक्क दिएको भयो, काम एउटै नहुने भयो,
हेर्नु, सुन्नुहोस्, त्यो उसले लिनुपर्ने चिज बाँकी केही पनि छैन। के बाँकी छ दिन भन्नुहोस् त? मान्छे दिउँ भनेदेखि मान्छे जति सबै खाडी पठाइसक्यो, हातखुट्टा चल्ने, हामी बुढा गएर के गर्न सक्दैनौँ अघि। अब के अरे नदी नाला दिउँ भने कुनै बाँकी छैन, छ त? यहाँको प्राकृतिक स्रोत केही चाहिएको छ भनेदेखि भारतले आरामसँग लगिराखेको छ। तपाईँ अहिले चुरेको जुन पहाडको दोहन भइराखेको छ, गिट्टी बालुवा छ, त्यो रोकिएको छ त?
रोक्या छैन।
अनि उसलाई बिना पैसा तिरिकन नतिरिकन, ट्याक्स नतिरिकन सिधै पाइरहेको छ, किन गर्छ तपाईँलाई?
हेर्नुहोस्, अर्को चिज तपाईँलाई म बताउँ, हामी कहाँमा रेमिटेन्स जति आउँछ हगि त्यसको केही नभए पनि 40% चाहिँ भारतकामा गइराखेको छ। हेर्नु, हामी कहाँमा चामल पनि पहिले हामी आत्मनिर्भर थियौँ, चामल भारतबाटै आउँछ, दाल त्यहीँबाट आउँछ, तेल त्यहीँबाट आउँछ। हामी त किनेर खाने, भाइ बहिनीले पठाएको रेमिटेन्सले खाने भएका छौँ कि छैन? अनि यहाँ जति रेमिटेन्स छ त्यो रेमिटेन्स त्यो सामानमा पनि डलरले तिरेको छ। हामीले बिजुली किनेको छ, त्यही भाइ बहिनीले पठाएको डलरले किनेको छ। त्यति मात्रै होइन, हाम्रा भाइ बहिनी गएर त्यहाँबाट डलर पठाउँछन्, यहाँबाट 50 लाख इन्डियन आएर त्यही डलर चाहिँ लिएर जान्छन्, किनभने हामीसँग भारु छैन। अनि तपाईँलाई भारु साटेर पैसा दिनु पर्यो भने डलर दिनु पर्यो, हाम्रो डलर सबै भारतमा। यस्तो सजिलो बेलामा किन यो व्यवस्थाको विरोध गर्छ भारतले? आर्थिक लाभ केही पनि छैन हो, नोक्सान के छ भने यहाँ यस्ता दलाली व्यवस्था र सरकार र नेता हुन्जेलसम्म उसलाई जसरी चाहिँ यो के अरे पाकिस्तान र बङ्गलादेशबाट मान्छे घुसपेटीहरू आएर आतङ्कवादी मचाउँछन्, अहिले यहीँबाट मचाएको छ। अस्ति त्यो दिल्लीमा जुन ब्लास्ट भयो कि भएन प्रदीप भाइ, रेड फोर्टमा होइन, कारमा ब्लास्ट गरेको थियो कि थिएन? 13 जना त नेपालबाट छिरेकोलाई समातेको त तपाईँलाई पनि भनेको थिएँ जस्तो लाग्छ आतङ्कवादी। त्यहाँ पनि बालक अधिकार भयो नि त होइन, सुधारिएको पञ्चायत जन्म सङ्ग्रहपछि त्यसमा त डाइरेक्ट भोट हाल्न दिएको थियो, तर त्यो कन्ट्रोल डेमोक्रेसी थियो। आज त यो डेमोक्रेसी ल्यायौँ भनेर हामी भन्दैछौँ, यो जुन गणतन्त्र ल्यायौँ यो त सिन्डिकेटको हो नि, यो सिन्डिकेट ऊ डेमोक्रेसी हो। जुन डेमोक्रेसी र जुन चुनावले तपाईँलाई स्थिरता ल्याउँदैन त्यो चुनावको के मतलब? फागुन 21 गतेको दिनले अगर हामी कहाँमा स्थिरता ल्याउँदैनौँ भने त्यो चुनावमा जानै हुँदैन भन्ने मान्छे म हुँ। जहाँसम्म भारतले अहिले चाहेको, चाइनाले दुइटैलाई, अहिले तपाईँ भारतलाई एक्लै नभन्नुहोस्, चाइनाले पनि चाहेको यहाँ शान्ति र स्थिरता छ। अब उनीहरूले यिनीहरूलाई प्रयोग गरे, अमेरिकाले प्रयोग गरे, सबैले आफ्नो आफ्नो प्रयोग गरेपछि यिनीहरू काम नलाग्ने भनिसकेपछि अहिले भारतको यो 11 वर्षको शासनकालमा अहिले उनीहरूले आफ्नो सभ्यता, आस्था र संस्कृतिको सूत्रमा भारतलाई बाँधेको हुनाले 145 करोड भारतीयहरू त्यो सूत्रमा बाँधिएर उनीहरूको प्रगति भएको छ। त्यति मात्रै होइन, अस्ति पुटिन आएर दिल्लीमा के भन्यो थाहा छ प्रदीप भाइ? उनीहरूलाई चाहिँ आज तकको एङ्करले सोद्धाखेरि तपाईँहरूको उन्नतिको राज के हो भन्दाखेरि हामी र भारत र दोस्तीको राज के हो भारतसँग भन्दाखेरि हामी दुइटै पुरानो सभ्यता हो, पुरानो आस्था भएको देश हो र पुरानो संस्कृति भएको देश हो। त्यस कारणले हाम्रो जनतामा जुन यो सभ्यता, आस्था र संस्कृतिको जुन जरो छ त्यसलाई हामीहरूले पुनरुत्थान गरेको, त्यस कारणले पनि हाम्रो दोस्ती पक्का हो भनेर त्यो त भनेकै छ नि। अहिले नेपालमा पनि त्यही चिज चाहिएको छ, त्यो चिज अहिलेको राज संस्थाले मात्रै दिन सक्छ कि भन्ने कुरा त म पनि भन्दैछु नि।
इन्डियाले त्यस्तो लाग्यो,
इन्डियाले मलाई नै लागिराखेको छ, म त नेपाली हुँ,
इन्डियाले अहिले आएर त्यो चाहिँ अनुभूति गरे।
अनुभूति गरेको छ नि।
हजुर हजुर।
किनभने त्यसैको आधारले अहिले भारत यति माथि पुगिसक्यो भनेदेखि त कुनै देशको सभ्यता, आस्था र संस्कृति त तोड्नु हुँदो रहेछ भन्ने कुरा त सिद्ध भयो नि त प्रदीप भाइ। अब त्यो कसले चाहिँ बचाएर राखिदिएको थियो भने राज संस्थाले 250 वर्ष राखिदिएको थियो। राज संस्था फ्यालिसकेपछि जस्तो होस्, राम्रो होस् नराम्रो होस् त्यतापट्टि नजानुहोस्, राज संस्थालाई फ्यालिदिइसकेपछि अहिलेको भद्रगोल सुरु भएको हो नि त। जात जातमा लडाइँ, के अरे धर्म धर्ममा लडाइँ, भूगोल भूगोलमा लडाइँ, पहाडे र मधेसे पहिले थियो त थिएन नि। त यो चिजलाई फेरि कायम गर्नको लागि राजा ज्ञानेन्द्रलाई त्यो कुरा गरेको हो, त्यो त म मान्दैछु त नि। अब राजा ज्ञानेन्द्र त्यो पोस्टमा पुग्छ कि पुग्दैन उनलाई, होइन मलाई डाइरेक्ट शासन गर्न देऊ भन्ने हो भनेदेखि त 3 वर्षपछि त फालेकै हो राजा ज्ञानेन्द्रलाई।
हो कि होइन? त्यो त राजा ज्ञानेन्द्रले पार्टीलाई निषेध नगरिदिएको भए
भनेको इन्डियाले चाहिँ डाइरेक्ट शासनको निमित्त उसको समर्थन रहँदैन भनेको इन्डियाले चाहेको कस्तो अहिले?
रहँदैन, त्यो कसैको पनि रहँदैन। इन्डियाले के चाहेको भने नेपालको एकता कायम गरिदिन राज संस्थाले सक्छ, त्यो उसलाई पनि थाहा छ, सक्यो भने है, किनभने व्यक्तिले कसैले सक्दैन, कुनै पार्टीले सक्दैन, किनभने पार्टीको आफ्नो सिद्धान्त हुन्छ, आफ्नो लक्ष्य हुन्छ, त्यसमा उनीहरूको आकाङ्क्षा हुन्छ, पर्सनल आकाङ्क्षाहरू हुन्छ। राज संस्था भनेको चिज के हो भने देश हुन्जेलसम्म रहने हो, देश भएन भने राज संस्था पनि रहँदैन। त्यस कारणले राज संस्था देश सँगसँगैको उसको आयु पनि त्यही हुनुपर्ने हो। अब राज संस्था आज किन जरुरी पर्यो भन्नुहुन्छ भनेदेखि नेपाल टुक्रेको छ। तपाईँ भन्नुहोस् न, नेपालको एकीकरण राजा पृथ्वीनारायण शाहले गर्दाखेरि 2200 2400 राज्यलाई टुक्रा टुक्रालाई जोडेर बनाएको हो कि होइन? उनले ती जोडिएका राज्यहरूको त्यहाँको जनताको संस्कृति, त्यहाँको आस्था, धर्म मासिदिएको भए र गोर्खा राजा राज्य भनेको भएदेखि यति लामो टिक्ने पनि थिएन होला। यहाँ कुमारीलाई नढोकिकन ढोकेर मात्रै के अरे दरबार पसेको, गद्दीमा बसेको हुनाले नेवारहरूलाई पनि के हो भने यो राजाले हाम्रो आस्थालाई चाहिँ बचाएर राख्ने रहेछ भनेपछि त स्वागत गरेको कारण त्यो हो नि त। अब त्यही चिज फेरि नेपालमा दोहोरिनुपर्छ भन्ने हिसाबले त्यहाँ कुरा भएको छ है। मलाई लाग्छ राजा ज्ञानेन्द्रसँग स्पष्ट कुरा भएको छ यसपालि। यसपालि राजा ज्ञानेन्द्रले अब यहाँ आएर के भन्छन् के गर्छन् त्यसैले नै थाहा हुन्छ राज संस्था आउँछ कि आउँदैन। अब क्लियर छ, त्यो राजालाई थाहा क्लियर भएर आएका छन्।
त्यो चाहिँ अब क्लियर भयो।
अब अर्कोपल्ट इन्डिया जानु पर्दैन, भारत जानु पर्दैन।
निष्कर्षमा भनौँ, यदि यो खालको कुरा हो भने त्यो इन्डिया चाइना दुवै राष्ट्रहरूको चाहिँ यहाँ सकारात्मक पहल प्रयास हो भने राज संस्था फर्किने माध्यम चाहिँ के हुन सक्छ?
सर्वपक्षीय मिटिङ, त्यसैले त सर्वपक्षीय भनेको, सर्वपक्षीय मिटिङबाट नै हुने भयो नि त।
सर्वपक्षीय मिटिङ
अहिले यिनीहरू सर्वदलीय सर्वदलीय भन्छन्, सर्वपक्षीय अहिले महेश बस्नेतले सर्वपक्षीय भनिसक्यो, हो कि होइन? अहिले मिराजहरूले पनि अहिले माइती घरमा सर्वपक्षीय सरकार भनिसक्यो।
मिल्ला नि त, फेरि सबैको आफ्नो चाहिने धारणा छ अनि तपाईँले देखिरहनु भएको छ अहिले यो।
ए बाबा सुन्नुहोस् न, तपाईँको जुन हरिणको बथान हुन्छ नि, त्यहाँ ठुलो पनि हुन्छ, सानो पनि हुन्छ, भाले पनि हुन्छ, पोथे पनि हुन्छ। त्यहाँ चाहिँ बाघ पस्यो, चारवटा बाघले एट्याक गर्यो भने चारतिर भाग्न कर लाग्छ नि त। म सानो ठुलो भन्न त कर लाग्दैन नि।
होइन, त्यो त एउटा पाटो भयो, तर राज्य सञ्चालनको निमित्त त एउटा दृष्टिकोण चाहियो, एउटा चाहिने पोलिटिकल सिस्टम चाहियो।
जब एकीकरणको कुरा हुन्छ होइन नि, जब एकीकरण, सुन्नुहोस् न, म भन्दैछु नि त,
सबै आफआफ्नै उनीहरूको चाहिने अडान छ, छुट्टा छुट्टै उनीहरूको चाहिने स्कुलिङ छ, कसरी मिल्ला यो?
सुन्नुहोस् न, बुझेँ कसरी मिल्छ भने तपाईँ जब सर्वपक्षीय भन्नुभयो नि त, कसैलाई निषेध नगरेर होइन, गरेर के हुन्छ भने राष्ट्रलाई बचाउने ध्येय राखेर कुरा गरे भने मिल्छ।
गएर के गर्छन् होला फेरि?
राजाले होइन मलाई सबै शक्ति देऊ अनि मात्रै म राजगद्दीमा बस्छु भन्यो भने राजालाई पनि मान्दैनन्। हिजोकै अहिले अरूको त कुरा छोड्नुहोस् न, बालेन र के अरे रविको 7 घन्टा कुरा भयो अरे
त्यसैको मैले उदाहरण दिएर भन्न खोजेको, किनभने सबैको अहिलेको ध्यान चाहिँ के छ भने आफू कसरी अगाडि बढ्ने अथवा नेतृत्वमा म नै हुनुपर्छ।
होइन, राजगद्दी उदाहरण हो किन होइन? यिनीहरूले देशलाई अगाडि राखेर जनतालाई अगाडि राखेर कुरा गरेको भए मिल्ने थियो। त्यहाँ बालेनले आफ्नो स्वार्थको कुरा गरे, रविले आफ्नो स्वार्थको कुरा गरे, 24 घन्टामा टुट्यो। नभएदेखि यहाँ तपाईँहरूको सबै मिडिया त अब बालेन र के अरे रवि मिले भोलिदेखि ओली जेलमा भनेर त सबैले थम्बनेल त हालेकै देखेको थिएँ त मैले, देखेको थियो कि थिएन? मैले मात्रै हो यो हुँदैन भनेको थियो। त्यस्तै भोलि राजा आउँदाखेरि अब राजाको हातमा खेलमा बल गएको छ हेर्नुहोस् कोर्टमा, राजाले आफ्नो जे हो, मैले त भन्ने गरेको छु नि, राजाले यो देशलाई एक ढिक्का बनाएर राख्नुपर्छ। त्यसको लागि हामीले सभ्यता, आस्था र संस्कृतिलाई आधार मान्नुपर्छ। त्यसको लागि म त्याग गर्न तयार छु, युवा अगाडि बढ, म युवाको नेतृत्व मान्न तयार छु भनेर राजाले त्यति भन्दैखेरि भोलिपल्ट यहाँ राज संस्था आइहाल्छ। अब राजालाई आउन दिनुहोस्, बा दिमाग फिर्यो कि राजा ज्ञानेन्द्रको?
केही दिन पछाडिको गतिविधिले यो प्रश्न गर्छ।
त्यो अहिले नै देखिसक्यो भारतले र चाइनाले के चाहेको भन्ने कुरा, विद्या भण्डारीको कुरा, महेश बस्नेतको कुरा, अहिले सर्वपक्षीय कुरा, संविधान संशोधनको कुरा। अहिले हिजो मात्रै शेरबहादुर र ओली भेट भएको छ, हो कि होइन? सर्वपक्षीय सरकार बनाऊ, पुनर्स्थापित पनि गरौँ, संविधान संशोधन पनि गरौँ, भर्सक पार्टीबाट गरौँ, होइन भनेदेखि बाहिरबाट गरेर भए पनि देश बचाउँ भन्नेमा चाहिँ या आफू बाँचौँ। यिनीहरूले त्यसै अहिले बालेन या रवि प्राइम मिनिस्टर भएर आयो भनेदेखि त जनताले अब ओलीलाई झुन्ड्याएन भनेदेखि त यिनीहरूलाई नै झुन्ड्याउँछ नि फेरि त। त्यस्तो अवस्था नआओस् भन्नको लागि
जस यो अन्तिम चरणमा पुग्यो, अब कुरा मिल्यो, सबै कोणबाट चाहिने उभिन तयार भयो भने राज संस्था फर्किने प्रबल सम्भावना बढ्यो। यदि त्यो हुन सकेन भने चाहिँ अब राज संस्थाको बाटो बन्द भयो भनौँ।
त्यो भन्दा पनि अब शान्ति र स्थिरताको कुरा आउँछ। म तपाईँलाई एउटा इक्जाम्पल दिएर सिद्ध्याउँ अघि।
हजुर
बङ्गलादेशमा त्यहाँको प्रधान न्यायाधीश, सर्वोच्चको प्रधान न्यायाधीश नयाँ आएका छन्। उनलाई अस्ति हसिनालाई जुन मृत्युदण्ड दियो नि त, हो कि होइन, अस्तिको कोर्टले त्यसको केस फाइल गरेको छ, अपिल गरेको छ सुप्रिम कोर्टमा। त्यसलाई सदर गरिदिनु भनेर युनुसले भन्यो। त्यहाँको अहिलेको प्रधान न्यायाधीशले के भन्यो भनेदेखि म त्यो अध्ययन गर्छु, त्यो कसको दोष हो, के हो, त्यसको नतिजा के हो र अहिले देशले के भोगेको छ, अनि मात्रै म निर्णय गर्छु भनेर त उसले टारिदिएर आज बिएनपीको चाहिँ नेताको छोरो आज आएको छ, त्यहाँ ठुलो एउटा भिड भएर आम भाषण गर्दैछ, म सुन्दै थिएँ तपाईँ आउँदाखेरि। हेर्नुहोस्, अहिले हाम्रो सर्वोच्चले पनि 24 गतेको आन्दोलन किन भयो, कसरी भयो र त्यसले फल के दियो नेपाललाई, त्यो अध्ययन गरेर मात्रै चाहिँ सर्वपक्षीय सरकार बनाएर चाहिँ अनि अगाडि बढ्नु भनेर चाहिँ निर्णय गरिदियो, पुनर्स्थापनाको उसमा गरिदियो भनेदेखि त जुन चिज बङ्गलादेशमा हुनसक्छ नेपालमा हुन सक्दैन भन्ने कुरा हो त। त्यो सबै भू राजनीतिको खेल हो। हेर्नुहोस्, त्यो भू राजनीतिले पनि यहाँ परिवर्तन लिएर आउँछ। तर यहाँ कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राज संस्था, राजतन्त्र होइन राज संस्था या कल्चरल राज संस्थाको चाहिँ बाटो खोलेको छ, त्यो चाहिँ ढुक्क पर्नु।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।